जय मसीह सबैलाई। फिलिप्पीको पुस्तकबाट हामी परमेश्वरको वचन अध्ययन गर्दैछौँ। यहाँहरूलाई पनि यो बाइबल स्टडीमा स्वागत छ। तपाईँको घरमा, कार्यालयमा, गाडीमा, मोबाइलबाट, कम्प्युटरबाट जसरी भए पनि तपाईँको सामनेमा युट्युबको माध्यमबाट आउन पाउँदा खुसी लागेको छ। हामीले परमेश्वरको वचन पावलद्वारा फिलिप्पीको मण्डलीलाई कसरी दिइएको थियो त्यसको परिचय हेऱ्यौँ र त्यसपछि एक अध्यायमा पावलको फिलिप्पीका विश्वासीप्रतिको हृदय अनि पावलको प्रार्थना, पावलको जीवनमा आएको सतावट र त्यसले गरेको परमेश्वरको राज्यको फैलावट र विश्वासीमा दिएको उत्साहका साथसाथै फिलिप्पीका विश्वासीहरू कसरी सुसमाचारको योग्य चालमा चल्नुपर्छ भन्ने कुरा एक अध्यायबाट हामीले सिक्यौँ, जसमा पावलले भन्नुहुन्छ तिमीहरूले येशूमा विश्वास गर्ने मात्रै नभएर विश्वासको खातिर येशूमा सतावट पनि हामीले सहन सक्नुपर्छ। किनभनेदेखि सुखमा भन्दा जब दुःखमा हामी परमेश्वरमा विश्वासयोग्य भएर बस्छौँ भनेदेखि त्यसले हाम्रो विश्वासको वास्तविक पहिचान दिँदछ र हामीलाई हेर्ने मानिसहरूले पनि दुःख र कष्टमा भएर जाँदा पनि ख्रीष्ट येशूमा हामी जब विश्वासयोग्य हुन्छौँ भनेदेखि त्यसले सुसमाचारलाई उनीहरूको सामनेमा बडो मजबुत तरिकाले प्रस्तुत गर्दछ। सुखमा शान्तिमा त जसले पनि सबै कुराहरू राम्रो भन्छ, सबैले सबै कुराहरू गर्न सक्छ, तर दुःख र कष्टमा जब तपाईँ र म ख्रीष्ट येशूमा विश्वासयोग्य भएर बाँच्छौँ भनेदेखि त्यसले त्यसपछि येशूको निम्ति हामीलाई वास्तविक गवाही बनाउँछ। त्यसै कारण एक अध्यायमा पावलको निवेदन फिलिप्पीका विश्वासीहरूलाई थियो कि तपाईँहरूमा सधैँ आनन्द होस्, रमाउनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँले सुरुका दिनदेखि अहिलेसम्म परमेश्वरको राज्यको लागि दिएको भेटी दशांश सबैको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। र यहाँसम्म पावलले भन्नुहुनेछ अन्तिममा कि मेरा परमेश्वरले तपाईँहरूको जुनसुकै खाँचोलाई पनि पुरा गर्नुहुनेछ। त्यसकारण यो पनि याद गर कि परमेश्वरको नाउँमा विश्वास गरेको खातिर हामीलाई दुःख र कष्टबाट भएर जान पनि प्रभुले हामीलाई लेख्नु भएको छ, किनभने क्रुस बोक्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। र त्यसको अर्थ हो क्रुस मृत्युको चिन्ह हो, सतावट र खेदो र परीक्षाको चिन्ह हो। र यसमा पनि हामी विश्वासीको भएको खण्डमा परमेश्वरको सुसमाचार र राज्य हाम्रो जीवनबाट फैलिनेछ भनेर उहाँले एक अध्यायमा भन्नुभएको छ। अब दुई अध्यायमा चाहिँ येशू ख्रीष्टको आचरण विश्वासीहरूले आफ्नो जीवनमा कसरी लागू गर्न सक्छन्, जुन आचरण येशू ख्रीष्टमा थियो त्यो तिमीहरूमा होस् भनेर दुई अध्यायमा पावलले भन्न खोज्नु भएको छ। दुई अध्याय एकदमै गहन विषय भएको कारण मैले यसलाई दुई भागमा विभाजन गरेको छु। त्यसकारण आज हामी दुई अध्यायको 1 देखि 11 पदसम्म मात्रै हामी हेर्न सक्नेछौँ र त्यसपछि 12 देखि अन्तिमसम्म भोलि हामी फेरि हेर्नेछौँ, जसमा चाहिँ यो क्रिस्चियन आचरण भएको विश्वासी कसरी आत्मिक रूपले आत्मनिर्भर भएर त्यसपछि परमेश्वरका दास दासीलाई आदर र सम्मान गर्न सक्छ, त्यो कुरो भोलि हामी हेर्नेछौँ। आज चाहिँ येशू ख्रीष्टको आचरण र त्यसपछि त्यो आचरण हामीमा कसरी आउनु पर्ने हुन्छ भन्ने कुरा पावलले फिलिप्पीको मण्डलीलाई लेखेको यो पढ्न चाहन्छु म। फिलिप्पी 2 अध्यायको 1 देखि 11 पद तपाईँले हेर्नुहोस्। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
यो फिलिप्पी 2 अध्यायको 6 देखि 11 पदसम्म एकदमै ख्रीष्ट येशूको बारेमा एउटा गहन विषय पावलले प्रस्तुत गर्नुभएको छ मित्रहरू। त्यसकारण त्यो गहन विषयलाई प्रस्तुत गर्नुको मतलब चाहिँ जुन प्रकारको आचरण, मन अथवा स्वभाव येशूमा थियो त्यो हामीमा पनि होस् भनेर पावलले भन्न खोज्नु भएको छ। र त्योभन्दा पहिला उहाँले यसरी भन्नुहुन्छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, अर्थात् यदि ख्रीष्ट येशूमा आएर तपाईँ र मैले कुनै प्रकारको प्रोत्साहन पाएका छौँ भने, प्रेरणा केही पाएका छौँ भने, पवित्र आत्माको सङ्गति पाएका छौँ, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। न पावलको आनन्द चाहिँ सुसमाचार प्रचारमा थियो। उहाँले भन्नुभयो, कतिजनाले मेरो उदाहरण देखेर शुद्ध विवेकले सुसमाचार प्रचार गर्छन् भने कतिजना मेरो इबी गरेर, मेरो ईर्ष्या गरेर मलाई दुःख दिनको लागि पनि सुसमाचार प्रचार गर्छन्। तर जेसुकै भए पनि म रमाउँछु, किनभनेदेखि येशू ख्रीष्ट प्रचारिनु भएको छ। चाहे त्यो शुद्ध विवेकले होस्, चाहे अशुद्ध विचारले होस्, ख्रीष्ट येशू प्रचारिनु हुन्छ, त्यसमा म रमाउँछु। र अहिले आएर पावलले फिलिप्पीका विश्वासीलाई भन्दै हुनुहुन्छ, मेरो आनन्द पुरा गर। कसरी? कि ख्रीष्ट येशूमा भएर, येशू ख्रीष्टमा प्रोत्साहन पाउनु भएको छ, येशू ख्रीष्टमा प्रेरणा, पवित्र आत्माको सङ्गति, स्नेह र सहानुभूति छ भने त्यसपछि तपाईँ विश्वासीहरू सबैजनामा एउटै प्रेम, एउटै चित्त भएर मेरो आनन्द पुरा गर भनेर यस किसिमले प्रोत्साहन दिनुभएको छ पावलले फिलिप्पीका विश्वासीलाई। अब कसलाई मन पर्दैन र प्रोत्साहन, प्रेम, प्रेरणा, सङ्गति, स्नेह, सहानुभूति? तर यी कुराहरू प्राप्त गर्नको लागि पहिलो अवस्था चाहिँ हामी ख्रीष्ट येशूमा छौँ या छैनौँ। ख्रीष्ट येशूमा भएको कारण मात्रै यी कुराहरू आउन सक्ने हुने भएको कारण पावलले भन्छ, यदि तिमीहरू ख्रीष्टमा आएको कारण, जसै पावल आफैले भन्नुहुन्छ, मेरो निम्ति जिउनु ख्रीष्ट हो तर मर्नु लाभ हो। अनि गलातीको किताबमा पनि पावलले भन्छ, म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ र जुन जीवन म अहिले जिउँदैछु त्यो म परमेश्वरका पुत्रमाथि गरेको विश्वासद्वारा जिउँदैछु, जसले मेरो लागि आफैले आफैलाई दिइहाल्नु भएको छ। ख्रीष्टमा म जिउँछु पावलको भनाइ थियो। अनि रोमी 12-13 अध्यायतिर पनि त्यो ख्रीष्टमा जिउने विश्वासीले सारा आफ्नो पाप स्वभावलाई निकालेर ख्रीष्टलाई धारण गरेको छ, ख्रीष्टलाई लुगा जस्तै लगाएको छ, ख्रीष्टभित्र त्यो व्यक्ति लुकेको छ। र त्यस किसिमले यी फिलिप्पीका विश्वासीहरूले लेख्दाखेरि पनि पावलले भन्छ, ख्रीष्टमा यस्तो किसिमको जीवन हामीले पाउने हो भनेदेखि हामी पनि ख्रीष्टभित्र लुकेको व्यक्ति हुनुपर्छ। ख्रीष्टमा मात्रै हामी त्यो सम्भव छ। जब तपाईँ र म ख्रीष्टभित्र लुकेका हुन्छौँ, 1 र 2 पदमा ख्रीष्टभित्र लुकेर पाइने कुराहरू प्रेम, आनन्द, सहानुभूति, स्नेह, प्रेरणा, प्रोत्साहन, यी सबै ख्रीष्टभित्र पाइने कुराहरू हुन्। ख्रीष्टभन्दा बाहिर चाहिँ ती पाउन कठिन छ। अनि जब तपाईँ ख्रीष्टभित्र भएर यी कुराहरू पाउनुहुन्छ, त्यसपछि एक अर्कालाई तपाईँ माया गर्न सक्नुहुन्छ, प्रेम गर्न सक्नुहुन्छ, एक अर्कासँग तपाईँ एउटै मनको भएर बस्न सक्नुहुन्छ। किनभनेदेखि 3 र 4 पद, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। जब तपाईँ र म ख्रीष्टभित्र हुन्छौँ, त्यसपछि हाम्रो स्वार्थले जिउन पाउँदैन। जब ख्रीष्टमा हामी हुन्छौँ, त्यसपछि हाम्रो स्वार्थीपना मर्दछ। यदि स्वार्थी भावना मरेको छैन भनेदेखि त्यो व्यक्ति ख्रीष्टभित्र बाँचेको छैन। स्वार्थभन्दा माथि उठ्न नसक्ने मानिस कहिले पनि ख्रीष्ट येशूमा न त परमेश्वरलाई प्रेम गर्न सक्छ न मानिसलाई प्रेम गर्न सक्छ। पावलले भन्छ, स्वार्थ वा अहङ्कारमा केही नगर, स्वार्थी भावनाले स्वेच्छा पूर्ति गर्नको लागि केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान।
यो बडो कठिन विषय हो ती व्यक्तिका निम्ति जो स्वार्थभन्दा मुनि छन्। स्वार्थको शक्तिबाट उनीहरूले आफूलाई छुटकारा पाउन सकेको छैन र त्यो चाहिँ केवल ख्रीष्ट येशूमा मात्र सम्भव छ। ख्रीष्ट येशू बाहिर तपाईँ कहिले पनि स्वार्थभन्दा माथि जान सक्नुहुन्न। जे गर्नुहुन्छ तपाईँ स्वार्थकै लागि गर्नुहुन्छ। कसैसँग मित्रता तपाईँ गाँस्नुहुन्छ भने त्यसबाट के फाइदा लिन सकिन्छ भन्ने उद्देश्यले गर्नुहुन्छ। कसैलाई तपाईँ के दिनुहुन्छ भनेदेखि पनि त्यसले कुनै दिन सहायता गर्ला कि भन्ने उद्देश्यले दिनुहुन्छ। कसैलाई तपाईँ इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सेवा गर्नुहुन्छ भने त्यहाँ कहीँ न कहीँ स्वार्थ लुकेको हुन्छ। अनि हिजो आज तपाईँ हामी देख्दछौँ हाम्रै व्यक्तिगत जीवनमा यदि तपाईँ कुनै विदेशमा हुनुहुन्छ, तपाईँ कुनै राम्रो स्थानमा हुनुहुन्छ, तपाईँले कसैलाई सहायता गर्ने स्थान छ भने तपाईँलाई धेरै मान्छेले राम्रा राम्रा सन्देश पठाउँछन्। तर तपाईँ गाउँमा हुनुहुन्छ, एकदमै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, तपाईँलाई एकदमै आपत विपत परेको पनि छ र तपाईँलाई सहायताको आवश्यकता छ भनेदेखि तपाईँलाई शुभकामना दिनेहरू, तपाईँलाई राम्रा राम्रा सन्देश दिने मान्छे पनि तपाईँ भेट्नुहुन्न। आजको यो सामाजिक सञ्जालले जगडिएको संसारमा, विशेष गरी फेसबुक र इमेल इन्टरनेटको संसारमा तपाईँ सजिलै चिन्न सक्नुहुन्छ कि कुन मान्छेको मगजमा कस्तो किसिमको विचार छ र त्यसले कस्तो खालको मित्रता कायम गर्दैछ। स्वार्थबाट प्रेरित मित्रहरू धेरै छन्। ख्रीष्ट येशूमा मात्रै हामी स्वार्थबाट माथि उठ्न सक्छौँ। त्यसै कारण एउटाले अर्कालाई इज्जत र सम्मान गर, आफूभन्दा श्रेष्ठ ठान, किनभने ख्रीष्ट येशूले तपाईँ र मलाई कुनै असल व्यक्ति भएर होइन, तर तपाईँ र म पापी अधर्मी हुँदाहुँदै हामी नालायक काम नलाग्नेहरूलाई आफ्नो मुक्ति दिएर आज आफ्नो सन्तान हुने हक हामीलाई दिनुभएको कारण अब हामीले गर्व गर्नुपर्ने ठाउँ कहीँ पनि छैन। म एउटा क्रिस्चियन भएको नाताले मैले अहङ्कार र घमण्ड र गर्व गर्ने ठाउँ नै छैन। त्यस किसिमले पावलले भन्दैछ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा जब तपाईँ ख्रीष्टमा जानुहुन्छ, तपाईँको स्वार्थको मृत्यु हुन्छ, तपाईँमा सेवा र सद्भावको जन्म हुन्छ, तब तपाईँ नम्र व्यक्ति हुनुहुन्छ। आफूभन्दा अरूलाई उच्च स्थानमा तपाईँ देख्नुहुन्छ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। यो आचरण यस किसिमले ख्रीष्ट येशूमा बाहेक अन्त हामी पाउन सक्दैनौँ। अब ख्रीष्ट येशूमा जब तपाईँ र म जीवन बिताउँछौँ भनेदेखि मित्रहरू, हामीले किन आफ्नो स्वार्थको चिन्ता गर्नु पर्दैन, किन स्वार्थी हुनु पर्दैन, किन आफ्नो हितको वास्ता गर्नु पर्दैन त भनेदेखि हाम्रो वास्ता परमेश्वर गर्नुहुन्छ। यसको मतलब आफ्नो चिन्तै नगर्नु, आफ्नो कुनै प्रकारको फिक्री नै नगर्नु भनेको होइन। हामी कसरी आफ्नो स्वार्थमाथि विजय हुन सक्छौँ त? किनभनेदेखि हाम्रो स्वार्थ, हाम्रो इच्छालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। त्यो कुरो तपाईँले राम्रोसँग हेर्नको लागि यूहन्नाको 14, 15, 16 अध्यायमा जानुहोस् त। यूहन्ना 14, 15, 16 यी तीनवटा अध्यायमा येशू ख्रीष्टले विश्वासीलाई आफूमा रहनको लागि आह्वान गर्नुभएको छ। ममा रहो भन्ने कुराहरू, विशेष गरी 15 अध्याय चाहिँ एकदमै यो ख्रीष्ट येशूमा रहने रहस्यको महत्त्वपूर्ण अध्याय हो, जसमा प्रभु आफैले यसरी भन्नुभएको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले सिमोल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा जस्तै बाहिर मेल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। यो चाहिँ ख्रीष्ट येशूमा रहन रहस्य एउटा उपमाबाट, दाखको बोट र त्यसका हाँगाको सम्बन्धबाट बडो स्पष्ट बुझ्ने तरिकाले ख्रीष्ट येशूले हामीलाई बताउनु भएको छ। र फिलिप्पीको किताबमा पनि पावलले भन्छ, ख्रीष्ट येशूमा तिमीहरू यसरी गाँसिएका भएको कारण अब स्वार्थ र अहंकारमा नभएर अर्काको सेवा र सद्भावका साथै नम्रताको आचरण तिमीहरूमा उत्पन्न होस्, जुन आचरण येशू ख्रीष्टमा पनि थियो। यो 14, 15, 16 अध्याय यूहन्नाको यी 3 अध्यायमा 7 पटक प्रभु येशूले मेरा आज्ञा पालन गर र त्यसपछि यदि तिमीहरूले मेरा आज्ञा पालन गर्यौ भनेदेखि तिमीहरूले जे इच्छा लाग्छ मेरो नाउँमा माग र म त्यो तिमीलाई दिनेछु। 7 पल्ट आज्ञा पालन गर भन्नुभएको छ, 7 पल्ट तिमीहरूले जे इच्छा लाग्छ माग छ त्यो तिमीहरूलाई म दिनेछु। अनि यो आज्ञा के त भन्दाखेरि एकले अर्कालाई प्रेम गर। अब यी पदहरू तपाईँको सँग पढ्न मन लागेको छ मलाई, एकछिन मसँग समय दिनुहोस्। यूहन्ना 14:15 हेर्नुहोस् त्यहाँ। यूहन्नाको 14:15 प्रभुले यसरी भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। आज्ञा पालनको। अब 14:13 उहाँले यसरी भन्नुभयो, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले जेसुकै, बडो यो किसिमको यो खाली चेक जसमा प्रभुले साइन गरेर ल तिमीहरूलाई जे इच्छा लाग्छ त्यसमा लेख, जति इच्छा लाग्छ त्यो निकाल भने जस्तै तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा तिमीहरूको पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। अब 14:21 हेर्नुहोस्, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। फेरि आज्ञा, आज्ञा के हो? प्रेम गर्नु। ख्रीष्ट येशूमा हुने मानिसलाई प्रभुले आज्ञा दिनुभएको छ अनि आज्ञा त्यही हो, प्रेम। अब त्यसपछि 14:14 हेर्नुहोस्, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। पहिला जेसुकै माग्यौ त्यो गर्नेछु, अहिले कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। अब 14:23 जानुहोस्। येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। यहाँ पनि त्यहाँ मेरो वचन पालन गर्नेछ, मेरा आज्ञा पालन गर्नेछ, अनि त्यो आज्ञा फेरि प्रेम। अब 15:7 तपाईँ जानुहोस्, जो हामीले पढि पनि सकेका छौँ। त्यहाँ यसरी भन्नुहुन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गर। अब यहाँनिर जे इच्छा लाग्छ, पहिले जेसुकै मागे पनि त्यो गर्नेछु, अनि त्यसपछि कुनै थोक मागे पनि त्यो गर्नेछु। अहिले तिमीलाई जे इच्छा लागेपछि म गर्नेछु, तर त्यो चाहिँ आज्ञासँग समावेश भएको छ। आज्ञा परमेश्वरलाई र भाइलाई प्रेम गर्ने। 15:10 पद हेर्नुहोस्, त्यहाँ यसरी भन्छ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञा पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। आज्ञा पालन। अब 15:16 हेर्नुहोस्, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। अब हेर्नुहोस्, यो छोटो समयमा प्रभुले कति पटक जेसुकै मागे पनि, जुनसुकै इच्छा लागे पनि, कुनै थोक मागे पनि म त्यो गर्नेछु। तर त्यसका साथसाथै आज्ञा पालन गर्ने कुरो पनि त्यसमा समावेश गरिएको छ। अब 15:12 हेर्नुहोस्, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। अब 16 अध्यायको 23 पदमा जानुहोस्। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाममा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। 16 अध्यायमा तिमीहरूलाई जे माग्छौ पितासँग मेरो नाउँमा उहाँले त्यो तिम्रो निम्ति गर्नुहुनेछ। अब 15:14 जानुहोस्। म तिमीहरूलाई जे आज्ञा गर्दछु तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हुनेछौ। आज्ञा, आज्ञा प्रेम अनि तपाईँको मेरो खाँचो प्रार्थना सबै प्रभु दिनुहुनेछ। अब 16 अध्यायको 24 पदमा जानुहोस्। अहिलेसम्म तिमीहरूले मेरो नाममा केही मागेको छैनौ, माग अनि तिमीहरूले पाउनेछौ। अब 15:17 जानुहोस्। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। अब 16:26 जानुहोस्। त्यो दिन तिमीहरूले मेरो नाममा माग्नेछौ, म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु अनि तिमीहरूलाई भन्दिन, म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भनी तिमीहरूलाई भन्दिन। अर्थात् उहाँले भन्नुभयो त्यो दिन तिमीहरूले मेरो नाममा माग्नेछौ। यसको मतलब पहिला भन्छ जब मेरो नाममा माग्नेछौ पिताले दिनुहुनेछ, मैले भन्नै पर्ने छैन। अनि 15:17 अन्तिम पद आज्ञा सम्बन्धी पढिसक्यो हामीले, माफ गर्नुहोस्। यस किसिमले मैले तपाईँलाई देखाउन खोजेको कुरो के थियो भनेदेखि येशू ख्रीष्टमा केही प्रोत्साहन छ, केही प्रेरणा छ, केही स्नेह छ, केही उत्साह छ भने एक अर्कामा एउटै प्रेममा भएर एउटै मनका भएर मेरो आनन्द पुरा गर भनेर पावलले फिलिपीको मण्डलीलाई भन्दै हुनुहुन्छ। त यस्तो किसिमको प्रेरणा, उत्साह, प्रेम हामी ख्रीष्ट येशूमा मात्रै पाउँदछौँ र जब ख्रीष्ट येशूमा त्यो प्रेरणा पाउँदछौँ त्यसपछि हामी स्वार्थबाट माथि उठ्न सक्छौँ, अर्काको सेवा गर्न सक्छौँ। त्यसपछि जसरी फिलिप्पीको मण्डली चाहिँ परमेश्वरको राज्यको लागि आफ्नो दुःख कष्टबाट भएर पनि दिने मण्डली थियो, स्वार्थभन्दा माथि उठेर दिने, निस्वार्थ हृदयले दिने मण्डली थियो। पावलको सेवाको लागि, पावलको व्यक्तिगत जीवनको लागि धेरै पटक दिने मण्डली थियो र त्यो चाहिँ सेवा गर्ने मण्डली थियो। र त्यही किसिमले पावलले उनीहरूलाई भन्छ, अझ यसमा तिमीहरू बढ्दै जाऊ र जसको कारण तिमीहरू अर्कालाई आफूभन्दा उत्तम र श्रेष्ठ ठान्नेछौ र नम्रताले एकले अर्कालाई श्रेष्ठ ठान। अन्तिममा 5 पदमा आएर तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि होस्। यस किसिमले जब तपाईँ ख्रीष्ट येशूभित्र गाँसिनु भएको छ, जब तपाईँ ख्रीष्ट येशूमा टाँसिनु भएको छ, तपाईँ हाँगा हो, उहाँ चाहिँ बोट हो भनेदेखि तपाईँ र मेरो सम्बन्ध यस्तो हाँगा र बोट जस्तै नजिक छ, एउटै रगत बगिरहेको छ भनेदेखि हामीमा त्यसपछि ख्रीष्टको मन बगेर आउनेछ र हामी आफ्नो ज्यान, आफ्नो श्री सम्पत्ति पनि परमेश्वरको सेवकाईको लागि दिन सक्ने व्यक्ति बन्नेछौँ, मानिसको उत्थानको लागि दिन सक्नेछौँ। कारण हाम्रो वास्ता त्यसपछि प्रभु येशू स्वयंले गर्नुहुनेछ। हामीलाई चाहिने जे जति कुराहरू छन् ती हामी ख्रीष्ट येशूमा माग्नेछौँ र उहाँले त्यो 7 पल्ट हेर्नुहोस्, यूहन्ना 14, 15, 16 मा 7 पटक प्रभुले भन्नुहुन्छ तिमीलाई जे इच्छा लाग्छ, जुनसुकै कुरो मागे पनि म त्यो दिनेछु, तर त्योभन्दा पहिला तिमीहरू मेरो आज्ञा पालन गर, मेरो वचनमा रहो र त्यो वचन चाहिँ प्रेम गर। प्रेम र विश्वासमा जब कुनै एउटा विश्वासी आफ्नो जीवन बिताउँछ भनेदेखि त्यसको प्रार्थना प्रभु येशूले दिनुहुन्छ, उत्तर दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा यदि प्रार्थनाको उत्तर आएको छैन भनेदेखि कि त हामी प्रेममा बाँचेका छैनौँ कि हामीमा विश्वास छैन। प्रेम र विश्वास ती नभई नहुने जीवनका अङ्गहरू हुन् र त्यसअनुसार प्रभुले भन्नुहुन्छ माग त तिमीहरूलाई दिइनेछ सबै कुराहरू, जे जे इच्छा लाग्छ सो माग, तर त्योभन्दा पहिला मेरो वचन तिमीहरूमा रहनुपर्नेछ। र यहाँनिर पावलले अब त्यसपछि ख्रीष्टको मन कस्तो थियो त भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँ मानिस हुनुभयो, होचिनुभयो। यो फिलिप्पी 2 अध्यायको 6देखि 11 पदसम्म यो ख्रीष्ट येशूको आफ्नो महान ईश्वरत्वलाई रित्याएर मानिस बन्नुभयो। यो एकदमै होचिने। त्यसै कारण येशू ख्रीष्टको जन्म कुनै रहरलाग्दो विषय होइन मित्रहरू। क्रिसमस मनाउने कतिपटक व्यक्तिहरूले एकदमै येशूको जन्मदिन ह्याप्पी बर्थडे जिजस भन्छन्, त्यो उहाँको लागि कुनै सुखको र रहरलाग्दो कुरो थिएन मित्रहरू। परमेश्वरको निम्ति मानिस बन्नु एउटा त्यो अपहेलित कुरो थियो, एकदमै घृणित कुरो हो परमेश्वरको नजरमा वास्तवमा, तरै पनि उहाँ त्यो हुनुभयो। यहाँ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। आफूलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मिनु भयो। रित्तिएर कमारा भएर प्रभु येशू आउनुभयो। त्यति मात्र नभएर क्रुसको निर्दयी मृत्यु पनि उहाँले सहनुभयो। यस किसिमले येशू ख्रीष्टले आफैले आफूलाई होच्याउनु भयो र त्यो नम्रता र आफूभन्दा अरूलाई उच्च ठान्ने मन तिमीहरूमा होस् भनेर पावलले लेख्दैछ। र त्यसपछि जब ख्रीष्ट येशूले आफैले आफैलाई नम्र तुल्याएर संसारमा मानिस भएर आउनुभयो, क्रुसमा जानुभयो, त्यसपछि यहाँ भन्छ यसै कारण शब्दमा परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्नेछ। जसरी ख्रीष्ट येशूले आफैलाई रित्याउनु भयो, त्यसरी नै आज सारा सृष्टिमा येशू ख्रीष्टको नामको सामनेमा घुँडा नटेक्ने कुनै वस्तु र व्यक्ति छैन। परमेश्वरले उहाँलाई उचाल्नुभयो। अनि यदि हामीमा पनि ख्रीष्टको जस्तै आचरण जो चाहिँ स्वार्थमा नभएर सेवामा आधारित छ, प्रेममा आधारित छ र नम्रतामा आधारित छ भनेदेखि नम्र व्यक्तिलाई परमेश्वरले उचाल्नुहुन्छ। बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हामी देख्दछौँ, जहाँ जहाँ घमण्ड आउँछ, अहङ्कार आउँछ, परमेश्वर त्यसको विरोध गर्नुहुन्छ, विनाश आउँछ। तर जहाँ नम्रताले काम गर्दछ त्यहाँ परमेश्वरले त्यो व्यक्तिलाई उचाल्नुहुन्छ। पत्रुसले पनि आफ्नो किताबमा यसरी भन्नुभएको छ, पहिलो पत्रुस 5 अध्यायको 5 पदबाट म हेर्छु। त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एउटा अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुलीमुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। यहाँनिर आज यो फिलिप्पीको किताबबाट तपाईँको सामनेमा 2 अध्यायको 1 देखि 11 पदसम्म ख्रीष्टको आचरण हाम्रो जीवनमा हामीले लागू गर्नु पर्दछ र जो चाहिँ नम्रता, स्वार्थविहीन हृदय, सेवाले भरिएको हृदय, प्रेमले भरिएको हृदय र ख्रीष्टभित्र बाँचेको जीवन। ख्रीष्टमा यी सबै कुराहरू छन्। त्यसकारण तपाईँ ख्रीष्टभन्दा बाहिर हुनुहुन्छ भनेदेखि यो सम्भव छैन। ख्रीष्टभित्र अनि ख्रीष्टमा तपाईँ हुनुहुन्छ भनेदेखि त्यसपछि यदि ख्रीष्टमा हुनुहुन्छ भने तपाईँले उहाँको आज्ञा पालन गर्दै हुनुहुन्छ, अर्थात् प्रेममा जीवन बिताउँदै हुनुहुन्छ। आज्ञा पालन भन्ने बित्तिकै नियम कानुन विधि विधान होइन, प्रेममा तपाईँ जीवन बिताउँदै हुनुहुन्छ। परमेश्वरलाई प्रेम गर्नुहुन्छ र मानिसलाई पनि प्रेम गर्नुहुन्छ भनेदेखि त्यसपछि तपाईँको व्यक्तिगत जीवनमा चाहिने सबै प्रकारका अभावहरू, आवश्यकताहरू उहाँले पुरा गर्नुहुनेछ। किनभने मेरो नाममा जे इच्छा लाग्छ सो माग भनेर 7 पल्ट त्यो 3 अध्यायमा मात्रै उहाँले भन्नुभएको छ। अनि यूहन्नाको पत्रमा पनि ती कुराहरू दोहोरिएका छन्। मत्ती, मर्कुस, लुका तिनै ठाउँमा माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घचघचाउ ढोका उघारिनेछ। किनभनेदेखि हामी जब स्वार्थमा जिउँदैनौँ, आफ्नो इच्छापूर्ति गर्नको लागि जिउँदैनौँ भनेदेखि हाम्रो सबै कुराको जिम्मा प्रभु लिनुहुन्छ, उहाँले पुरा गर्नुहुनेछ। हामी त अब त्यसपछि अरूलाई इज्जत र सम्मान दिन सक्ने व्यक्ति हुन्छौँ, अरूलाई माया गर्न सक्ने व्यक्ति हुन्छौँ, अर्काको सेवा गर्न सक्ने व्यक्ति हुन्छौँ र हामीले त्यसपछि घमण्ड गर्ने कुनै ठाउँ नै हुँदैन। ख्रीष्टभित्र घमण्ड गर्ने ठाउँै छैन प्रभु। प्रिय मित्रहरू, उहाँले हामी जस्ता नालायकहरूलाई यस्तो गजबको जीवन दिनुभयो जुन जीवनमा उहाँ स्वयं परमेश्वरले हाम्रा सबै मनका चाहना पनि पुरा गर्ने वचन दिनुभएको छ। हेर्नुहोस् त, विचार गर्नुहोस्। अब यति स्वतन्त्र जीवन दिनुभएको छ प्रभुले। हामीलाई पाप र अधर्मबाट मात्रै उहाँले स्वतन्त्रता दिनु भएन कि हामीलाई त्यो संसारमा हुने जुन स्वार्थ छ त्यसबाट पनि छुटकारा दिनुभयो। संसारमा हुने सबै आवश्यकताहरूबाट पनि उहाँले हामीलाई छुटकारा दिनुभएको छ। यसकारण मित्रहरू, तपाईँको जीवनमा पनि येशू ख्रीष्टको आचरण आउन दिनुहोस्। येशू ख्रीष्टमा जानुहोस्, प्रेममा उहाँको आज्ञा पालन गर्नुहोस्, त्यसपछि तपाईँलाई लाग्ने सबै चाहना आवश्यकता उहाँले पुरा गर्नुहुनेछ र ख्रीष्ट येशूको महिमाको निम्ति तपाईँले आफ्नो जीवन दिन सक्नुहुनेछ। प्रभुले तपाईँलाई